हेलो साथीहरू, तपाईहरुलाई चाहिँ म एकदमै महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु, जुन कुरा चाहिँ बुझ्न, मनन गर्न र फलो गर्न एकदमै जरुरी छ यदि तपाईहरु चाहिँ लाइफमा सफल मान्छे बन्न चाहनुहुन्छ भने। सो कुरा सुन्नुहोस् है त। एक दिन कवि शङ्कर लामिछानेले महाकवि लक्ष्मीप्रसाद देवकोटालाई भेटेर भन्नुभयो रे, महाकविज्यू म पनि तपाईँ जस्तै लेख्न चाहन्छु, त्यसको लागि के गर्नुपर्छ भनेर। कवि शङ्कर लामिछानेको यो कुरा सुनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले जवाफ दिनुभयो रे, तिमीले म जस्तो लेखेर हुँदैन, म जस्तो त म आफै लेखिहाल्छु नि, तिम्रो आफ्नै शैली हुनुपर्छ, तिम्रो आफ्नै डिफ्रेन्ट शैली हुनुपर्छ भनेर जवाफ दिनुभयो अरे। त्यो कुरा सुनेर कवि शङ्कर लामिछानेले आफ्नै शैलीमा साहित्य लेख्न थाल्नुभयो अरे। सो यदि कवि शङ्कर लामिछानेले महाकवि लक्ष्मीप्रसाद देवकोटा जस्तो लेखेको भए आज नेपाली साहित्य जगतमा कवि शङ्कर लामिछानेको यति ठुलो नाम हुने थिएन। सो हामीहरूले चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटा र कवि शङ्कर लामिछानेको यो संवादबाट हामीले के कुरा सिक्न सक्छौँ भने चाहिँ, यदि हामीहरू पनि हाम्रो लाइफमा यदि सफल मान्छे बन्न चाहन्छौँ भने चाहिँ अथवा बन्नु छ भने हामीहरूले पनि कसैको कपी गरेर होइन, हामी हामी जस्तै बन्न सक्नुपर्छ, हामी युनिक बन्न सक्नुपर्छ, डिफ्रेन्ट बन्न सक्नुपर्छ। किनभने क्रिएटरले नै हामीलाई डिफ्रेन्ट र युनिक बनाएको छ। सो यो कुरा चाहिँ हामीहरू सबैजनाले चाहिँ मनन गर्न, बुझ्न र फलो गर्न एकदमै जरुरी छ। So thank you so much.